दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला विगत लामो समयदेखि आफ्ना हक अधिकारका निम्ति, समान ज्यालाका निम्ति, दोहोरो नागरिकताका निम्ति हरेक सवालहरूमा लडिरहेको भूतपूर्व गोर्खा सैनिकहरूका केही मागहरू आजको दिनसम्म आइपुग्दा सफल पनि भएका छन् र केही मागहरूको सम्बोधन पनि भएको छ। बेलायत सरकार उहाँहरूको मागलाई सम्बोधन गर्नका निम्ति पछिल्लो समय लचक देखिएका समाचारहरू पनि सम्प्रेषण भएका छन् र नेपाल सरकारका तर्फबाट पनि भूपू गोर्खा सैनिकहरूका मागहरूलाई सम्बोधन गर्नका निम्ति तारन्तार प्रयासहरू भइरहेका विषयहरू आएका छन्। भर्खरै मात्र बेलायतमा भूपू गोर्खा सैनिकहरूका विभिन्न संस्थाहरूले अनसन गरे, त्यहाँ चाहिँ सत्याग्रह बसे र त्यसपछि त्यहाँको सरकार लचिलो भएर समस्या समाधानका निम्ति वार्तामा आएको कुरा सर्वविदितै छ। आज हामी बेलायतमा भर्खरै मात्र अनसन बसेर आउनुभएकी र विगत लामो समयदेखि भूपू गोर्खा सैनिकहरूका हक अधिकारका निम्ति लड्नुभएकी र विशेष गरी उहाँको परिचय दिँदा नेपाल समाजवादी काङ्ग्रेसकी उपाध्यक्ष एवं गोर्खा सत्याग्रह सङ्घर्ष समितिकी अभियन्ता संस्थापक सचिव पुष्पा राणा घलेसँग म कुराकानी गर्दैछु। राणाजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब विशेष गरी तपाईँ त भर्खर बेलायत पुगेर आउनुभयो, तपाईँहरूको आन्दोलन एकापट्टि छ, आन्दोलन त विगत लामो समयदेखि नै छ होइन, केही कुराहरूमा सुधार पनि आएको छ।
हजुर हजुर
त्यहाँ जाँदा र त्यहाँ चाहिँ जाँदाखेरि नै पहिल्यै पटक चाहिँ अनसन बस्दा होइन, तपाईँले गरेको अनुभूति के हो र तपाईँले गरिरहेको आन्दोलनको आजसम्मको प्रतिफललाई चाहिँ कसरी लिनुभयो, यतैबाट जाउँ।
हजुर, धेरै धन्यवाद यहाँलाई। सर्वप्रथम त म युके पहिलोपटक आमरण अनसनकै लागि म गएको हुँ र त्योभन्दा एक महिना अगाडि मलाई कोभिड भएको थियो। हेम्समा 8 दिन म अक्सिजन लाएर बसेँ। अनि त्यसपछि एक महिना रेस्ट गरेपछि म लगत्तै युके गएँ। त्यहाँ गएर 10 दिन क्वारेन्टाइन बस्नु पर्यो। अनि त्यहाँको हावापानीमा, त्यहाँको मौसममा म भिज्न पनि पाएको थिइनँ। मलाई त्यहाँ यताउता के पनि थाहा थिएन। अनि लगत्तै क्वारेन्टाइनको लगत्तै 3 दिनपछि अगस्तको 7 तारिकमा हामी आमरण अनसन त्यहाँको स्थानीय समयअनुसार 1 बजे बस्यौँ। अनुभूति चाहिँ कस्तो भयो भने संसारलाई राज्य गरेको एउटा ग्रेट ब्रिटेनको प्राइम मिनिस्टर बोरिस जोन्सनको कार्यालय अगाडि हामी तिनजना, हाम्रो अभियन्ता ज्ञानराज राईज्यू अनि धन गुरुङज्यू अनि म, हामी तिनजना, हामी सत्याग्रह सङ्घर्ष समितिका हौँ हामीहरू। र हामी तिनजनाले जब जुन घोषणा गऱ्यौँ त्यहाँ बस्यौँ। अनि मेरो व्यक्तिगत अनुभूतिको कुरा गर्नु पर्दाखेरि चाहिँ नि चिसो ठाउँ, खुल्ला आकाशको मुनि बस्यौँ। तर एक प्रकारले 13 दिन
कति दिन बस्नुभयो तपाईँहरू? यो रिले अनसन थियो या चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ तपाईँहरू अनसन बस्नुभयो?
त्योभन्दा अगाडि चाहिँ रिले अनसन बस्नुभयो हाम्रा साथीहरू। त्यसपछि तर अगस्तको 7बाट चाहिँ हामी आमरण अनसन नै बस्यौँ तिनैजना।
15 दिनसम्म रेगुलर चाहिँ त्यही खुला आकाशमा 13 दिन।
13 दिन बस्यौँ, खुल्ला आकाश मुनि बस्यौँ। एउटा चाहिँ कस्तो अनौठो कुरा भने यति ठुलो एउटा ब्रिटिस एम्पायरको अगाडि एउटा मानव अधिकारको जननी भनेर चिनिएको बेलायतको प्रधानमन्त्रीको कार्यालय निवास अगाडि
कहीँ कतै हामीले भिडियोमा देखाएको थियो प्रहरी हस्तक्षेप पनि भएको, त्यो रिले अनसनको टाइममा थियो या चाहिँ तपाईँहरूकै अनसनमा पनि प्रहरीहरूद्वारा त्यस्तो के हस्तक्षेप भयो?
हाम्रो आमरण अनसनको समयमा हो। बिहान 5 बजेको थियो। आइटिभी चाहिँ एकातिरबाट हामीलाई हाम्रो गतिविधिहरू खिचिरहेको थियो। आइटिभीको जर्नलिस्टहरू आएर खिचिरहनु भएको थियो। त्यति बेला प्रहरी आउनुभयो। आएपछि हामीलाई टेन्ट, किनभने चिसो लाग्छ भनेर हामीलाई एउटा त्यही भेटरान्स एउटा गोराले, उसको नाम स्ट्यान्ली हो, उसले चाहिँ हामीलाई टेन्ट ल्याएर राखिदिएको थियो, किनभने चिसो लाग्ला भनेर।
हो।
तर टेन्ट निकाल्न लाउनु भयो उहाँले, जबरजस्ती निकाल्नु भयो प्रहरीले, जबरजस्ती टेन्ट निकाल्यो। तर अलिअलि हातपातहरू पनि भए, त्यो नउठाऊ नलैजाऊ भन्दाखेरि भयो, तर उहाँले जबरजस्ती त्यो टेन्ट लैजानु भयो।
अब तपाईँ अनसन बस्नुभयो, अनसन बसेपछि बेलायत सरकारसँग त्यहाँका प्रतिनिधिहरूसँग केही विषयमा सहमति, सहकार्य गर्ने, वार्ता गर्ने भनेको एक किसिमको खाका बन्या होला।
यसको प्रतिफल चाहिँ त्यो अनसन बसेको, आफूले चाहिँ 13 दिन बसेको अनसनको प्रतिफल चाहिँ केही प्राप्त गर्नुभयो या चाहिँ त्यस्तै त्यस्तै हो?
हजुर, 2013मा 2013मा हाम्रा अभियन्ता ज्ञानराज राईज्यू 13 दिन अनसन त्यही जुन हामी बसेका थियौँ त्यही ठाउँमा नै बस्नु भएको थियो। र त्यति बेला चाहिँ त्यहाँको प्रसिद्ध अभिनेत्री जोआना लुम्लेलाई चाहिँ जुस, उहाँले चाहिँ जुस खुवाएर हाम्रो अभियन्ता ज्ञानराज राईज्यूको जुन अनसन तोडिएको थियो। तर त्यति बेला मौखिक मात्रै शर्तहरू भएको कारणले गर्दाखेरि हामीलाई धोका भयो। कुनै पनि कुरा मौखिक गरिएका शर्तहरू चाहिँ सम्बोधन भएनन्। त्यस कारण हामी फेरि त्यो 2013 सालदेखि नै 2013देखि नै एउटा सत्याग्रहको जन्म भयो। किनभने तपाईँले अघि नै मलाई सोध्नु भएको थियो, गेसोले चाहिँ 2009मा अब हाम्रो मुद्दाहरू सिद्धियो, अब हाम्रो आन्दोलन सकियो भनेर उहाँहरूले हात उठाइसक्नु भएको, उठाउनु भएको थियो।
यो विषयमा अहिले प्रवेश गरौँला प्लिज।
त्यस कारणले गर्दा अनि 13देखि चाहिँ सत्याग्रहको जन्म भयो। त्यो मैले जन्मको कुरा गर्नुपर्दा मैले अनि सुरुवात चाहिँ गेसोले गर्नुभएको है, त्यो यो आन्दोलनको सुरुवात चाहिँ त्यो चाहिँ सत्य कुरा भन्नुपर्छ।
संस्थापक यद्यपि गेसो नै थियो, हिजो तपाईँ पनि गेसोमै हुनुहुन्थ्यो।
तर सत्याग्रह चाहिँ 2013बाट जब हाम्रो ज्ञानराज राईज्यू बस्नुभयो अनसन, 13 दिन अनसन बस्नुभएको थियो, त्यो त्यहाँबाट चाहिँ सुरुवात भयो। तर हामीलाई अहिलेसम्म पनि त्यो सम्बोधन मौखिक भएको कारणले भएनन्।
त्यो मौखिक सहमति थियो, मौखिक सहमति कार्यान्वयनमा आएन।
नभएको कारणले चाहिँ हामी पछि त्यसको अहिलेसम्मको अवधिमा हामीले नेपाल सरकारलाई अब त्यो गन्यो भने त साध्यै छैन, धेरैचोटि हामीले उहाँहरूलाई चाहिँ विज्ञप्ति जारी गऱ्यौँ, हामीले निवेदन गऱ्यौँ, हामीले अल्टिमेटम गऱ्यौँ, हामीले प्रेस मिटहरू धेरै गऱ्यौँ, धेरैचोटि हामीले भेट्यौँ नेपाल सरकारलाई, धेरैचोटि अनुरोध गऱ्यौँ, अनुनय विनय धेरै गऱ्यौँ।
दुई देश बीचको त्यो वार्ता हुने छाँटकाँट अहिलेसम्म पनि देखाएन, त्यो छनकै देखिएन।
अनि भनेपछि त्यसपछि चाहिँ के भयो, हामी एकदमै गाह्रो भयो हामीलाई, किनभने 40,000को हाराहारीमा हुँदाखेरि हामीले आन्दोलन सुरु गरेको, अहिले चाहिँ उहाँहरू सबै बितिसक्नु भएको, अहिले 14-15जना हुनुहुन्छ। अब यो पनि सबै बितेपछि चाहिँ शून्य हुन्छ नि होइन। त्यस कारणले अब अति ढिलो भयो, it's to late भन्ने भएपछि अनि हामीहरूले अब अन्तिम अस्त्र भनेको आमरण अनसन हो भनेर हामीले नेपाल सरकार र बेलायत सरकारलाई अल्टिमेटम दियौँ है।
कहिलेकाहीँ तपाईँ सोच्नुहुन्न यसमा चाहिँ हामी पनि दोषी छौँ कि हामी हाम्रो एकजुट होइन, हाम्रो चाहिँ मत ऐक्यता नमिल्दाखेरि पनि जस्तो सरकारलाई घचघच्याउने कुराहरूमा, बेलायत सरकारसँग के अरे वार्ता गर्ने कुराहरूमा आफूभित्रैबाट टुटफुट हुँदाखेरि कहिलेकाहीँ हामी ब्याक भइरहेको हो कि भन्ने किसिमको चाहिँ त्यो भावना आउँछ मनमा।
हजुर, त्यो यस्तो भयो, म भन्छु के भन्छु भने बेलायत सरकारले नेपाली युवाहरूलाई भर्ती गरेर लाँदाखेरि कुनै संस्थाको भनेर लगेको होइन, केवल नेपाली युवा गोर्खा युवाहरू भनेर गोर्खा भर्ती गरे हो, त्यहाँ संस्थाको भनेर गरेको छैन है। त्यस कारणले गर्दा त्यस कारण 207 वर्षसम्म विभेदित भए होइन,
तर लामो समयदेखि त उनीहरू पिल्सिँदै आए, समान ज्यालाका विषयमा विभेदित भए, बोलिदिने आवाज चाहिँ कुनै पनि भएन। नेपाल सरकार मौन बस्यो र त्यसका निम्ति बोलिदिने त कुनै पनि भएन त्यहाँ संस्था।
बस्यो भएन। अनि विभेदित 207 वर्षसम्म विभेदित भए र अहिले आएर चाहिँ एकता भन्दाखेरि कस्तो हुन्छ नि, आखिर सबै गोर्खा भुपूहरूको पीडा त एउटै हो नि, हो कि होइन?
त्यसपछि संस्थाको जन्म भयो।
हामी पीडित हो नि, हामी भिक्टिम हो नि, पीडा त एउटै हो।
हो, म त्यहीँ आउनु खोजिरहेको थिएँ।
तर यहाँ चाहिँ के हो भने अलिक जुङ्गाको लडाइँ जस्तै देखियो है। तर एउटाले प्रतिनिधित्व गरेर हामी सबैजना एउटै भएर एउटै आवाज गरेको भए सायद छिटो हुन सक्थ्यो, तपाईँको प्रश्न म मान्छु। तर चाहिँ के हुन्छ भने अब त्यहाँभित्रका कुराहरू त कतिवटा छन्, त्यसलाई नकेलाउँ है, तर सही
तपाईँहरूको संस्था त अस्ति 5वटा संस्थाको हस्ताक्षर भएको छ।
भएको छ। पहिला नै हामीले त्यो जुन टेक्निकल ग्रुप, एउटा टेक्निकल कमिटीले एउटा रिपोर्ट तयार गरेको छ हाम्रो के भन्छ सबै संस्थाहरू बसेर, भन्नाले यसको मेन लिड त गोर्खा सत्याग्रह सङ्घर्ष समितिले नै गर्छ र हाम्रो त्यो टेक्निकल रिपोर्ट तयार गर्नुहुने चाहिँ हाम्रा गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रवक्ता मेजर जुत बहादुर गुरुङ हुनुहुन्छ। अनि उहाँले अनि जब अब लिड गर्यो एउटा सही दिशामा गइसकेको छ। अब त्यो जुन हामी अब लगभग हामी हिमालमा चुचुरोमा पुगिसकेका छौँ, अनि फेरि मिल्ने मिल्ने भनेर सब फेदीमा ओर्लिन पनि त गाह्रै हुन्छ, हो कि होइन भन्नुहोस् त। अनि त्यस कारणले गर्दाखेरि एउटाले जुन सही प्रकारले लिड गरेको छ नि, इभन सत्याग्रह सङ्घर्ष समितिले लिड गरेको छ नि, त्यो सबैको लागि हो नि होइन। जसरी म गएर आमरण अनसन बसेँ, म केवल सत्याग्रह सङ्घर्ष समितिको लागि मात्रै होइन, म देशको के भन्छ एउटा डिग्निटी, देशको स्वाभिमान, एउटा सार्वभौम सम्पन्न राष्ट्रको नागरिक हामी होइन। किन एउटा सिपाहीलाई हेप्नु, एउटा गोर्खालाई हेप्नु भनेको त मेरो देशलाई हेप्नु हो नि त, तपाईँको देशलाई हेप्नु, नेपाललाई हेप्नु हो नि त नि, होइन र? अनि सिङ्गो नेपालको स्वाधीनताको लागि अनि सार्वभौमताको लागि अझ बसियो।
तपाईँको भनाइको तात्पर्य बुझ्दाखेरि चाहिँ अब गेसो हामी हिजो थियौँ, तपाईँ पनि हिजो गेसो नै हुनुहुन्थ्यो होइन?
हजुर हजुर, म थिएँ, म गण्डकी धौलागिरीको संस्थापकै हुँ म पनि।
हो, संस्थापकै हो। तपाईँहरूको बिउ चाहिँ गेसो हो, तपाईँहरू पछि फल्नुभयो फुल्नुभयो, अहिले कुनै सत्याग्रह बनाएको छ, अर्को बनाएको छ, अहिले त पाँचवटा संस्थामा तपाईँहरू डिभाइड हुनुभएको छ, अहिले विभाजन हुनुभएको छ।
यदि म हजुर म तपाईँलाई के भन्छु भने यदि गेसोले 2009मा हाम्रो आन्दोलन ओभर भनेर जब उहाँहरूले सकियो नभन्नु भएको भए सायद धेरै संस्थाहरू जन्मिने थिएनन् होला, होइन, थिएनन्। त्यस कारणले उहाँले जब आन्दोलन सिद्धियो भनेर उहाँले चाहिँ त्यो घोषणा गर्नुभयो। त्यस कारणले गर्दा आन्दोलन त हाम्रो सिद्धिएको थिएन। हाम्रो के अरे एजेन्डा बनेको त खालि सेटलमेन्ट राइट मात्रै त होइन, हामीलाई चाहिँ समान अधिकार हो, समान कामको समान ज्याला, अघि नै तपाईँले भन्नुभयो।
होइन, गेसोले त पनि त त्यही मुद्दामा त लडिरहेछ नि आजका दिनमा, उहाँहरूको मुद्दा त त्यही छ अहिले गेसोको पनि।
अब उहाँहरूले किन त्यो मुद्दा छोड्नुभयो र पछि फेरि आबद्ध त्यसमा फेरि लाग्नुभयो, त्यो त उहाँहरूको संस्थाको कुरा हो। म उहाँहरूको संस्थालाई मैले आरोप लाउनु पनि चाहन्न, उहाँहरूको संस्थालाई म कुनै खण्डन गर्न पनि चाहन्न। तर अहिले चाहिँ नि लिड गरेको त गोर्खा सत्याग्रह सङ्घर्ष समितिले गरेको छ नि त। हाम्रो चिफ कोअर्डिनेटर कृष्णबहादुर राईजी हुनुहुन्छ, हाम्रो लिगल एडभाइजर चाहिँ हाम्रो के अरे प्राडा डाक्टर युवराज सङ्ग्रौला हुनुहुन्छ।
डाक्टर युवराज सङ्ग्रौला तपाईँको।
उहाँले राम्रो के अरे एउटा लिड गरिराख्नु भएको छ, मतलब एउटा लिगल चाहिँ एडभाइजर हुनुहुन्छ उहाँ चाहिँ।
अब हामी यसरी जाउँ, जस्तो पुष्पाजी तपाईँ पनि जस्तो तपाईँले अघि भन्नुभयो पीडा एउटै हो होइन, तपाईँको लडाइँ पनि एउटै उद्देश्य प्राप्तिका निम्ति तपाईँहरूको लडाइँ हो, समान ज्यालाका निम्ति, अनि त्यसपछि विभेद नहोस् भन्नका निम्ति, नेपालको हकमा चाहिँ दोहोरो नागरिकताका निम्ति लगायतका तपाईँहरूका मागहरू सबै एउटै छन्।
हजुर,
तपाईँ विभाजन भएर चाहिँ किन लडिरहनु भएको छ? यसमा स्वार्थ समूहको हाबी भयो नि। जस्तो तपाईँ चाहिँ सैनिकहरूका निम्ति लडिरहनु भएको छ, भूतपूर्व गोर्खा सैनिकहरूका निम्ति लडिरहनु भएको छ होइन, देशका निम्ति, स्वाभिमानका निम्ति लडिरहनु भएको छ, तर तपाईँहरूमा स्वार्थ कसरी हाबी भइरहेछ भने क्या?
म सैनिकहरूको निम्ति लगायत म मेरो देशको स्वाभिमानको निम्ति लडेको छु। गोर्खा सैनिक चाहिँ मेरो एउटा परिवार हो होइन, तर देश चाहिँ मेरो देश हो नि त, मेरो राष्ट्र हो नि होइन। त्यस कारणले गर्दा म मेरो परिवारको अन्यायको निम्ति चाहिँ म चाहिँ आवाज उठाउँछु भने मेरो देशको स्वाभिमानको निम्ति म लड्छु नि त, होइन र? त्यो हो। तर एकताको कुरा गर्नु पर्दाखेरि हामी सबैलाई एकतामा आह्वान गरिरहेका छौँ होइन। गोर्खा सत्याग्रह सङ्घर्ष समितिले उठाएका सहमति हुन्छ नि, बस्छौँ हामी, हुन्छ, हामी बस्छौँ, सहमति हुन्छ।
तपाईँहरूको यो वार्ता पनि हुँदैन, वार्ता हुँदैन, सहमति हुँदैन, एउटै बेन्चमा तपाईँहरू बस्नु हुँदैन, छलफल हुँदैन, अनि कहाँनिर यो डिबेट हो तपाईँहरूको भन्नुहोस् त?
अब यता सुन्नुहोस् है, हामीले भनेका छौँ जस्तो अब अहिले उसको बेलामा तपाईँलाई म एउटा कुरा भनिहालौँ कि आमरण अनसनको विषयमा पनि जुन तपाईँले नाम लिनुभएका संस्थाहरूले चाहिँ के भन्नुभएको थियो भने यो आमरण अनसन चाहिँ इलिगल हो, बस्नु पर्दैन होइन, यो सत्याग्रहले चाहिँ कुरालाई हामी चाहिँ यसलाई चाहिँ बहिष्कार गर्छौँ भन्नेहरू पनि थिए, भनेका पनि थिए। तर 207 वर्षसम्म विभेद गर्दाखेरि कहाँ थियो त नि कानुन? त्यसो भए कानुनले विभेद गर्त भनेको थिएन होला त। अनि हामी अनसन बस्दाखेरि हामी तिनजना एउटा गोर्खा सत्याग्रह सङ्घर्ष समितिले लिड गरेको एउटा संस्थाले तिनजना हामी आमरण अनसन बस्दाखेरि यदि तिनीहरूले आमरण अनसन बसेर पेन्सन बढ्यो भने हामी खाँदैनौँ भनेर भन्ने मान्छेहरू पनि हाम्रा राजदूतको अगाडि भन्ने मान्छेहरू पनि हुनुहुन्छ, तर म उहाँहरूको नाम लिन्न। तर किनभने
होइन, त्यो केही निश्चित एकाध मान्छेले भने होला नि, सबै गोर्खा सैनिकहरूले भनेका छैनन्।
त्यस कारणले गर्दा हामीले आह्वान गरेका त्यति बेला हामी आमरण अनसन बस्दाखेरि धेरै सङ्घ संस्था आएर ऐक्यबद्धता जनाउनु भयो, एकदम हामी त्यसलाई चाहिँ स्वागत योग्य भन्छौँ, हामी एक हौँ होइन। उहाँहरू धेरैजना धेरै संस्थाहरू ऐक्यबद्धता जनाउनु भएको छ।
अब त तपाईँहरूको फेरि दुई देश बीचका प्रतिनिधिहरू बीच चाहिँ वार्ता हुने कुरो छ होइन, तपाईँहरूको सहभागिता रहन्छ त्यसमा?
हजुर, हाम्रो अवश्य रहन्छ, किनभने हामीले लिड गरेको हो, हामी नभए त कसरी वार्ता हुन्छ? के अरे अहिले त न्युजमा नि आइरहेको छ नि, गोर्खा भूपुको टिमलाई पनि हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले भेट्दै हुनुहुन्छ, अहिले बेलायत जाँदै हुनुहुन्छ, उहाँले भेट्दै हुनुहुन्छ। अभियसली हामी त हाम्रो प्रतिनिधि त्यहाँ रहन्छ नि।
सबै सङ्गठनहरू आउँछन् तपाईँका, जुन पाँचवटा सङ्गठन अस्ति हस्ताक्षर गरेका थिए, तपाईँहरू सबै जानुहुन्छ?
जो जतिजना अध्यक्षहरूले चाहिँ गर्नुभएको छ उहाँहरू सबै आउनुहुन्छ, त्यहाँ मतभेद नै छैन।
गेसोको सहभागिता हुन्छ त्यसमा?
उहाँ पनि सही गर्नुभएको छ, आउनुहुन्छ, टेक्निकल रिपोर्टमै सही गर्नुभएको छ उहाँहरूले, आउनुपर्छ। यदि छातीमा हात राखेर उहाँहरूले यदि म 207 वर्षसम्म बेलायतले चाहिँ विभेद गरेको वर्गभित्रको म एउटा गोर्खाली हुँ भन्ने उहाँहरूलाई लाग्छ भने छातीमा हात राखेर उहाँहरूले भन्नुपर्छ कि त्यहाँ आउनुपर्छ।
यदि आएन भने के हुन्छ?
र आउनुहुन्छ पनि, मलाई जहाँसम्म लाग्छ त्यति साह्रै नकारात्मक पनि हामी नहौँ, उहाँहरू आउनुहुन्छ, कतिवटा मिटिङमा आइराख्नु भएको हुन्छ। म युके हुने बेलामा हामी सत्याग्रह सङ्घर्ष समितिले जुन लिड गर्यो त्यति बेला सबै अध्यक्षहरू चाहिँ हामी महामहिम राजदूतज्यूको हाम्रो राजदूतावासमा हामी सँगै मिटिङ बसेका छौँ, हामीले छलफल गरेका छौँ, हामी सबैजना एउटै टेबलमा बसेर खाएका पनि छौँ। तर बाहिर चाहिँ एकदम विभेदको कुराहरू किन आउँछ त्यो मलाई थाहा छैन, तर उहाँहरूले किन
होइन, तपाईँहरूलाई सोद्धाखेरि तपाईँहरू होइन हाम्रो चाहिँ मतैक्यता छ, हाम्रा समान मागहरू हुन्, समान हाम्रो चाहिँ मुद्दा एउटै हो, लक्ष्य एउटै हो भनेर तपाईँ पनि भन्नुहुन्छ, गेसोले भन्छ, अर्को संस्थाले भनेको छ। तर यो टेक्निकल एरर कहाँनिर हो भन्ने चाहिँ तपाईँहरूले आफैले आफैलाई पत्ता लगाउन नसक्नु भएको यो कारण चाहिँ के होला भनेर धेरैको मनस्थितिमा तपाईँहरू भित्रकै सैनिकहरूले पनि कतिपय हामीले अन्तर्वार्ता लिँदाखेरि त्यो तल जुन कमेन्टहरू हामी पढिरहेको हुन्छौँ नि, तपाईँहरूमाथि चाहिँ प्रश्नहरू खनिएका हुन्छन् क्या।
अब हेर्न, अब सुन्नुहोस्, अब म तपाईँलाई अघि नै मैले भनिसकेँ नि, हामी सम्पूर्ण गोर्खा बुपुहरूको पीडा एउटै हो होइन। तर त्यहाँ चाहिँ के हुन्छ भने जस्तो अब आफूले क्रेडिट लिने कुराहरू हुन्छ नि, यो ह्युमन नेचर हो के, मानवीय स्वभाव हो नि है। ए त्यसले मात्रै किन जस लिने, मैले पनि लिनुपर्छ भन्ने खालको होला। तर अहिले म के भन्न चाहन्छु भने यो सबै एक प्रकारको यो एउटा बिग हेड भन्ने हुन्छ नि, त्यो कुराहरूबाट हामी तल ओर्लेर होइन, गोर्खा सत्याग्रह सङ्घर्ष समितिले जुन लिड गरेर अहिले एउटा 13 दिन हामीले आफ्नो जिउ, हामी त समाधिमा गएका मान्छेहरू हौँ होइन। यो चाहिँ केवल एउटा व्यक्तिको लागि, एउटा संस्थाको लागि मात्रै बसेको होइन। हो, भलै गोर्खा सत्याग्रह सङ्घर्ष समितिले प्रतिनिधित्व गर्यो होइन, तर सबैजनाले यो सोच्नु पर्यो कि हाम्रो निम्ति उनीहरू समाधिमा बसेका छन्, हाम्रो निम्ति आमरण अनसन बसेका छन् भन्ने कुरा उनीहरूले स्वीकार्नु पर्यो, र यो एउटा घमण्ड गरेर म यो त्यो भन्नुभन्दा हामी समग्र पीडितहरू, म महिला भएको नाताले कति विधवा महिला पीडितहरू हुनुहुन्छ, उहाँहरू देख्दा मलाई आँसु आउँछ कि होइन। समग्रले के भन्नु पर्यो भने अब यो लडाइँ हामी सबैको हो, यिनीहरूको अनसनले गर्दा वार्ताको फलामे ढोका खुलेको छ होइन। यो फलामे ढोका खुलेको बेलामा हामी सबैजनाले चाहिँ विरोध नगरिकन जसले लिड गरेको छ उसलाई सपोर्ट गर्न त ए बाबा सानो त भइँदैन नि, हो कि होइन? जस्तो हाम्रो देशमा एउटा पार्टीले अहिले चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले देशको प्रधानमन्त्री सम्हाल्नु गर्नुभएको छ त्यहाँ सब, अनि सबैजना शेरबहादुरै हुनुपर्छ भन्ने त त्यहाँ छैन नि, अरूले त सपोर्ट गरेको छ त त्यहाँ, अनि पो देश चल्छ।
गठबन्धनको सरकार छ, शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, अरू दलले सपोर्ट गरेका छ।
अनि हाम्रो यो आन्दोलन पनि त्यही हो, एउटाले लिड गरेको छ तर त्यसलाई सबैले सपोर्ट गर्नु पर्यो, अनि पो हामी चाहिँ त्यो के अरे वार्ता सम्पन्न हुने अवस्थामा हामी पुग्छौँ। अब यहाँ चाहिँ बिथोल्ने, भणाउने, जथाभावी इन्टरभ्यू दिने, म ठुलो भन्ने, मैले गरेको भन्ने, यो त्यो चाहिँ कुरा होइन। म यहाँ कसलाई पनि म आरोप लाउन, कसलाई पनि ब्लेम गर्नको लागि म यहाँ आएको होइन, तर
तपाईँहरू अब सहमतिको नजिक हुनुहुन्छ, तपाईँ त्यो तरिकाले चाहिँ गइरहनु भएको छ होइन, हस्ताक्षर भइसकेको छ 5वटा सङ्गठनहरूको।
एकदमै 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 भइसकेको छ।
तपाईँ आश्वासित पनि हुनुहुन्छ सबै सङ्गठनहरू अब दुई देश बीचको वार्तामा उपस्थित हुन्छन्।
हजुर, म चाहिँ वार्तामा चाहिँ नि अब त्यो तोक्ने भनेको नेपाल सरकारले वार्ता टिममा कसलाई राख्नुहुन्छ त्यो नेपाल सरकारको कुरा हो होइन। अब हाम्रो टिमको कुरा पनि हामी जसले लिड गरेको छ उसले जसलाई प्रतिनिधित्व राख्छ, हाम्रो गोर्खा सत्याग्रह सङ्घर्ष समितिले यो राख्ने भनेर उहाँहरूले निर्देशन गर्नुहुन्छ। किनभने हाम्रो चिफ कोअर्डिनेटर कृष्णबहादुर राई हुनुहुन्छ, अनि उहाँहरूले अथवा हाम्रो कोर टिम हुन्छ होइन, सचिवालयले तय गर्छ नि त कसलाई वार्ता टिममा राख्ने भन्ने कुरा उहाँले गर्छ। त्यो अब त्यो अहिले मैले डिसिजन गर्नुपर्ने मिल्ने कुरा होइन।
अब हामी अर्को कुरामा जाउँ, जस्तो भूतपूर्व गोर्खा सैनिकहरूका समस्या होइन। पहिला चाहिँ समान ज्यालाको कुराहरू थियो, कतिपय रूपमा कामको पेलानहरू, अब इन्टरनल कुराहरू होलान् त्यो फौजी जीवनमा, त्यो अर्को अर्को पाटो होला।
हजुर, हुन्छ।
तपाईँले के पाउनुभयो, हाम्रा नेपालीहरू, नेपालको रगत बोकेका युवाहरू जसरी चाहिँ बेलायत सरकारको रक्षार्थ खटिएका छन्, विश्वको एउटा शक्तिशाली कन्ट्री बेलायत पनि पर्छ, उहाँहरूको पीडा चाहिँ के हो? यो समान ज्याला मात्र पीडा हो वा चाहिँ अन्य पीडाहरू के रहेछन् त्यो भित्र चाहिँ के पाउनु भएको छ?
त्यहाँभित्रका पीडाहरू भनेर अहिले तपाईँको समय थोरै छ, मैले त्यो सबै पीडा भनिराख्न सक्दिनँ। हो, हाम्रो देशमा रोजगार छैन। अब अहिले त रोजगार 21औँ शताब्दीमा आएर अहिले लोकतान्त्रिक गणतन्त्र भएको देशमा त अहिले रोजगार छैन र अहिले खाडीमा गइरहेका छन्। अहिले बिहान म आउँदाखेरि पनि पासपोर्टको शाखामा लाइन बसिरहेको थियो होइन, भनेदेखि मलाई रुन मन लाग्यो, किनभने मेरो देशका युवाहरू यसरी जानुपर्छ, खाडीमा जानुपर्छ। बेलायत एउटा हुनसक्छ एउटा राम्रो गन्तव्य, रोजगारको राम्रो गन्तव्य हुनसक्छ भयो। तर त्यहाँ के भयो भने त्यो चाहिँ नेपाल सरकार र बेलायत सरकारको सम्झौतामा चाहिँ नि भर्ती गरेर लगियो। तर एउटा सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्रको युवाहरूलाई दोस्रो राष्ट्रको रक्षार्थको लागि भर्ती गरेर लैजान्छ, छाती नापेर, हाइट नापेर होइन लैजान्छ। र त्यहाँ जुन हाम्रो देशको शत्रु नै होइन त्यो देशसँग चाहिँ अग्रपन्थीमा राखेर लडाइँ गरिन्छ। बन्दुक एउटै बोकिन्छ, एउटै क्विन्स रेगुलेसनको कसम खुवाउँछन्, एउटै युनिफर्म लगाउँछन्, तर त्यहाँ बस्ने मेस फरक छ, तलब आकाश र जमिनको फरक छ, हो कि होइन भन्नुहोस् न। अनि त्यसपछि हाम्रो धर्म संस्कृतिमा प्रहार गरेको छ। त्यहाँ त विभिन्न धर्मका भर्ती भएर जान्छन् गोर्खाहरू, हिन्दू मात्रै पनि जाँदैनन्, त्यहाँ किराँत जान्छन्, बुद्धिस्ट जान्छन् होइन, विभिन्न धर्मले। तर त्यहाँ चाहिँ जुनसुकै गए तापनि एउटै धर्म त्यो हिन्दूको मात्रै पुरा बाध्यता बनाइन्छ। धेरै कुरा बाध्यताहरू छन्, खानामा छुट्याइन्छ, मेसमा छुट्याइ। एउटा कस्तो उदाहरणको लागि म एउटा कुरा भन्छु तपाईँलाई, अन्यथा नलागोस्। हाम्रो घरमा पहिला पहिला हली त राखिन्थ्यो जोत्नलाई। उहाँलाई चाहिँ हामीले त म तँलाई एकदम, तिमीलाई एकदम माया गर्छु, हामी तिमीले हामीलाई यसरी वर्षभरि बाली लाएर हामीलाई खुवाउँछौ होइन, हामीलाई पाल्ने तिमी हो भनेर एकदमै सम्मान गर्छौँ, मुखले हामीले चाहिँ भन्छौँ नि। तर एट the same time तर त्यो हलीलाई हामीले के गर्थ्यौँ, सिलौटका भाँडामा र खाना खान दिन्थ्यौँ, अनि ग्लास पनि त्यस्तै खालका दिन्थ्यौँ र पिँढीमा खाना खान, सुन्नुहोस्, पिँढीमा खाना खान दिन्थ्यौँ र त्यो पिँढीबाट उहाँले चाहिँ त्यो भाँडा माझ्नुहुन्थ्यो जुठेलामा लगेर र फेरि पिँढीमै घोप्टाउनुहुन्थ्यो, ऊ चाहिँ हली नै हुन्थ्यो।
लवाई खवाई हरेक कुराहरूमा चाहिँ विभेद हुन्थ्यो।
त्यस्तै प्रकारको बेलायतले के व्यवहार के गर्यो भने बहादुरहरूका बहादुर वा बहादुर बनेर चाहिँ एउटा बिल्ला लगाइदियो, तर काम चाहिँ त्यो हलीलाई जस्तै गरायो अनि त्यो समान अधिकार दिएन।
स्वयं व्यवहार चाहिँ नेपालीहरूमाथि क्रमशः केही सुधार आउँदैछ आन्दोलन।
त्यो सुधार चाहिँ हाम्रो आन्दोलनको कारणले गर्दा थोरै थोरै आउँदैछ, आइरहेको छ। त्यसलाई
त्यो समग्र तपाईँहरू समग्रलाई चाहिँ त्यो श्रेय जान्छ। अब एउटालाई मात्र हामी नगरौँ, समग्रलाई, तपाईँहरूको अभियानलाई यो श्रेय जान्छ।
हजुर, त्यहाँ हजुर त्यही छ, गोर्खाहरूको अभियान भनौँ न।
ठिक छ, ठिक छ। अब यहाँले मलाई भन्नुभएको थियो अघि पनि, तपाईँ एउटा पार्टीमा पनि आबद्ध हुनुहुन्छ, नेपाल समाजवादी काङ्ग्रेस।
हजुर, म नेपाल समाजवादी काङ्ग्रेसको उपाध्यक्ष।
हुन त नेपालमा धेरै पार्टीहरू छन् होइन, यो पार्टी के का लागि भन्ने नै खास भिजन होइन, उहाँहरूको घोषणापत्र, काम कारबाही होइन, हरेक विषयलाई हेर्दाखेरि चाहिँ फरक फरक देखिन्छ।
हजुर
हेर्नुहोस् होइन, यो के हो त यो फेरि नेपाल समाजवादी कङ्ग्रेस, तपाईँ त्यसको उपाध्यक्ष होइन, मेजर पोस्टमै हुनुहुँदो रहेछ, यो के का लागि, यो किन फेरि यो कङ्ग्रेस छ, अझ फेरि समाजवादी कङ्ग्रेस
हजुर हजुर, एकदम धेरै धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। हाम्रो नेपाल समाजवादी काङ्ग्रेसको अध्यक्ष आदरणीय सर गोविन्द निरौलाज्यू हुनुहुन्छ। उहाँको ब्याकग्राउन्डको कुराहरू तपाईँहरू सबैलाई त्यो थाहा छँदैछ, म त्यो कोट्याउँदिनँ। नेपाल समाजवादी काङ्ग्रेस के हो र किन भन्नुहुन्छ भने अब हाम्रो एजेन्डाहरूको कुरा म पहिला तपाईँलाई भनिहालौँ। संवैधानिक प्रजातन्त्र, हिन्दू राज्य, स्थानीय स्वशासन, समाजवादी अर्थनीति र विशेष अधिकार सहितको राज संस्था चाहिँ हाम्रो एजेन्डाभित्र पर्छ।
भनेपछि फेरि राजालाई ल्याउनुपर्छ, राजा फर्काउनुपर्छ।
हो, हामी राजतन्त्रवादी होइनौँ, संस्था चाहिन्छ, बुझ्नु हुँदैन। राजतन्त्रवादी चाहिँ हामी होइनौँ फेरि, तर तन्त्र सुन्नु, तन्त्र त्यही सुहाउँदो भएन र त नेपाल समाजवादी काङ्ग्रेस छ।
समय सुहाउँदो भयो त तपाईँहरूको यही एजेन्डामा मैले कुरा गरेँ।
सुहाउँदो भयो भने त उहाँहरू जस्तै भइहाल्यो नि त हामी। तर हामीले चाहिँ 2072 सालको संविधानलाई बहिष्कार गऱ्यौँ। देशलाई सङ्घीयता बनाउनु हुँदैन, विखण्डमा लान्छ, सङ्घीयता हुनु हुँदैन भनेर हामीले त्यसको विरोध गऱ्यौँ। धर्मनिरपेक्षताको विरोध गऱ्यौँ, किनभने धर्मनिरपेक्षताको विरोध किन गर्यो भने धर्म जुन हामीले जुन निरपेक्षता गर्यो यसले झन् हाम्रो देशलाई विखण्ड ल्याएर छ। समाजमा कति हामी मिलेर बस्थ्यौँ हिन्दू राज्य हुँदाखेरि पहिला हामी यो धर्म त्यो धर्म भन्दैन थियो, यो जात त्यो जात पनि भन्दैन थियो, यो मैले भोगेको कुराहरू हुन् होइन, त्यहाँ थिएन। तर अहिले त हेर्नुहोस् न, धर्मनिरपेक्षता लादेको छ तर भित्रभित्र समाजमा विखण्ड आइरहेको छ, परिवारमा झगडा भइरहेको छ होइन। हाम्रा मठ मन्दिरहरू भत्काएका छन्, गुम्बाहरू भत्काएका छन्, मस्जिदहरू भत्काइएका छन्, सबै भत्काएका छन्। धर्मनिरपेक्षताको नाममा देश विखण्ड भइरहेको छ। त्यस कारणले त नेपाल समाजवादी काङ्ग्रेस चाहिँ अरू पार्टीभन्दा पृथक छ।
साङ्गठनिक रूपमा तपाईँहरू कतिको बलियो हुनुहुन्छ?
हामीले चुनाव बहिष्कार गऱ्यौँ।
तपाईँहरू कहिलेबाट चाहिँ यो नेपाल समाजवादी पार्टीमा आबद्ध हुनुभयो? तपाईँहरूको साङ्गठनिक संरचना के हो, तपाईँहरूको लक्ष्य के हो, भिजन के हो?
हामी 2072 सालमा हामी
यसमा धेरै पाटोहरू जोडिन्छ नि एउटा पार्टी।
अन्त भिजन त अघि मैले भनिहालेँ नि, होइन, भिजन त अघि मैले भनिहालेँ, हाम्रो यो भिजन हो। किनभने हामी के भन्छ, देशमा संवैधानिक प्रजातन्त्र हुनुपर्छ, हिन्दू राज्य
संवैधानिक प्रजातन्त्र छैन अहिले, मुलुकमा गणतन्त्र छैन, बोल्न पाउने अधिकार छैन, जनताको लेख्न पाउने अधिकार छैन, तपाईँहरू स्वतन्त्र रूपमा महिलाहरू चाहिँ अहिले भाइरल पोस्टमा पुगेको छैन, राष्ट्रपति महिला छैन, कस्तो प्रजातन्त्र फेरि?
छैन। अनि देशमा राज्य संस्था छ, लेख्न के म के अब हेर्नुहोस् है, कस्तो प्रजातन्त्र भन्नुहुन्छ। राष्ट्रपति महिला हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु, होइन।
प्रधान न्यायाधीश महिलै हुनुहुन्थ्यो सुशीला कार्की, रिटायर हुनुभयो भर्खरै।
त्यो नगन्ने रूपमा त्यति थोरै एक दुईजना मात्रै भएर त भएन नि त, भएन नि त।
प्रहरी प्रमुखहरूमा चाहिँ डिआइजी लगायतको मेजर पोस्टहरूमा महिलाहरू हुनुहुन्छ।
एक दुईजना मात्रै हातमा औँलामा गनिने मात्रै भएर त भएन नि त, समान अधिकारमा आउनु पर्यो नि।
तपाईँहरूको गाउँपालिका प्रमुख, नगरपालिका प्रमुख, होइन, सांसद, सभामुख।
हामी छन्, तपाईँले एकदमै ठिक प्रश्न गर्नुभयो, भन्नुभयो, तर हातमा गनिएका एक दुईजना भन्दा तर उनीहरूले के पूर्ण अधिकार पाएका छन्? छैनन्, पूर्ण अधिकार पाएका छैनन्। अनि फेरि कतिवटा पार्टीहरूले चाहिँ 33% आरक्षणको कुरा, उनीहरूको 33% आरक्षणको कुरा विधानमा लेख्नु भएको छ, होइन, तर 1% पनि महिलाहरू छैनन् नि। अनि त्यो एउटा निर्णायक पोस्टमा पनि महिलाहरू छैनन् है। तर नेपाल समाजवादी काङ्ग्रेसले हामीले चुनाव बहिष्कार गऱ्यौँ, हामीले चुनावमा भाग लिएनौँ। किन लिएनौँ भनेदेखि देशलाई विखण्ड बनाउने यो सङ्घीयता हामीले विरोध गऱ्यौँ, धर्मनिरपेक्षता विरोध गऱ्यौँ, हामीले विरोध गऱ्यौँ। त्यस कारणले गर्दा अब यो आयातित 2072 सालको आयातित संविधान पनि हामीले बहिष्कार गऱ्यौँ, खारिज हुनुपर्छ यो संविधान, नेपाल र नेपालीको हितमा छैन भनेर हामीले चाहिँ बहिष्कार गऱ्यौँ। त्यस कारणले गर्दाखेरि हामीले चुनावमा भाग लियौँ। अब पनि हामी चुनावमा भाग लिनेवाला चाहिँ छैनौँ। हामी जबसम्म के भन्छ नेपाल समाजवादी काङ्ग्रेसले जुन अपनाएको अवधारणाहरू छन् त्यो कुरा चाहिँ हामी लागू गर्न सक्दैनौँ, तबसम्म हामी चाहिँ चुनावमा भाग पनि लिने बहिष्कार गर्छौँ।
हस् हस्, यहाँको आगामी राजनैतिक यात्रा, तपाईँको यो आन्दोलन, भूतपूर्व गोर्खा सैनिकहरूका अधिकारहरूको आन्दोलन, तपाईँहरू नेपाल र बेलायत बीच हुने वार्ता सकारात्मक होस्, पाँचवटा सङ्गठनको ऐक्यबद्धता होस्। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँले पनि मलाई यो मौका दिनुभयो जनता टेलिभिजनमा, अनि स्पेसली हजुरलाई म धन्यवाद दिन चाहन्छु। हामी सधैँ सकारात्मक म सोच्ने मान्छे, म सकारात्मक नै सोच्छु। अहिले अब हाम्रो नेपालबाट सम्माननीय प्रधानमन्त्रीज्यू बेलायत प्रस्थान गर्दै हुनुहुन्छ, अनि त्यहाँ हाम्रा ब्रिटिस भेटरानहरूलाई पनि, हाम्रो ब्रिटिस बुबुका प्रतिनिधिहरूलाई पनि भेटघाट गर्ने भनेर समाचारमा हामीले सुनिरहेका छौँ। हामी एकदमै आशावादी छौँ कि यो वार्ता सफल हुनको लागि नेपाल सरकार चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ, उहाँले ठुलो सहयोग गर्नुहुनेछ र हामी 207 वर्षदेखि विभेदित गोर्खा भूपुहरूले चाहिँ अवश्य न्याय पाउनेछौँ।
हस्
यो डिसेम्बर 21बाट वार्ताको सुरुवात हुनेवाला छ अनि हुनेछ भन्दै आशा राख्दै म यहाँहरूसँग बिदा हुन्छु।
हस् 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 हस्।
हस्, जय नेपाल।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा भूतपूर्व गोर्खा सैनिक सङ्घहरूका समस्या, त्यसभित्र त्यसको प्रतिनिधित्व गर्दै उनीहरूका मागहरूका निम्ति आन्दोलनरत संस्थाहरू र उहाँहरूको प्रगतिका विषयमा आज कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।